जवाफ सुनेपछि उहाँहरू बेहोस हुने हो कि थाहा छैन।
बलात्कार गरेर जिउँदै जलाएर गोप्य अङ्गमा लाठी भाला रोपेर 27 जनाको निर्मम हत्या गरिएको थियो। तिनैसँग आज तपाईँले कुम जोडेर बस्नुभएको छ, उहाँमाथि कारबाही गर्ने तपाईँको ल्याकत छ।
उन्मुक्ति दिन खोजिएको छ, उन्मुक्ति दिनेहरूमाथि कारबाही हुन्छ। उन्मुक्ति पाएकाहरूले केही समय रमाए होलान्, कोही रमाउन पाउँदैन।
अनुसन्धानमा रहेका गृहमन्त्री बनाएर ल्याउनु भएछ, साँच्चीकै उहाँले उथल पुथल गरेर ल्याउनु भएछ।
मैले मात्रै गरेको उथल पुथल होइन, तपाईँ हामी सबै पनि यसमा सहभागी छौँ।
नागरिकता दुईटा भएको मान्छे, पासपोर्ट दुईटा भएको मान्छेलाई
आफूसँग हुँदा इमान, अर्कोसँग जाने बित्तिकै बेइमान भन्ने हुँदैन।
अहिले सुन प्रकरणमा गृहमन्त्रीज्यूले पहिलाको गृहमन्त्री जस्तो फुर्टी बाँड्दै हिँड्नुहुन्न भन्ने कुरामा म विश्वस्त छु।
राम्रा कामहरू नागरिकसँग सरोकार राख्ने विषयहरूमा काम गरिरहन्छौँ। काङ्ग्रेसको नारा फेरि चर्को होला, राजीनामा दे कि दे भन्ने होला।
अहिलेको गृहमन्त्रीज्यूले तत्कालीन अर्थमन्त्रीलाई विभिन्न प्रकरण आएका छन्, पक्राउ गर्नुहुन्छ भन्ने कुरामा विश्वास छ।
किन मैले अवरुद्ध गरेको बुझ्नुभयो क्या?
कसरी लिनु भएको छ यसलाई?
बाहिर आउँदा भित्र त नेपाली काङ्ग्रेसले अवरुद्ध गरेको जस्तो देखिएको थियो, यहाँ आइपुग्दा होइन, हामीले गरेनौँ।
होइन, नारा तपाईँकै नाम लिएर नाराबाजी भइराखेको हामीले
ठिक छ नि,
कारण चाहिँ हजुर नै हुनुभयो नि त, यहाँकै कारण भन्ने आयो।
सुन्यौँ अनि त्यसको आधारमा
त्यो उहाँहरूलाई लागेको हो, केही छैन। त्यो उहाँहरूले भन्नुभयो। अब संसदमा विधेयकै प्रस्तुत गर्न नदिने, कानुनै बनाउन नदिने भन्ने त के गर्न सकिन्छ र? जवाफ दिनका लागि तयारै छु। जवाफ सुनेपछि उहाँहरू बेहोस हुने हो कि थाहा छैन। कानुन बनाउने प्रक्रिया त रोक्न भएन नि त। कुन कुरा सडकमा गर्ने, कुन कुरा सदनमा गर्ने भन्ने कुरा नेपाली काङ्ग्रेस जस्तो इतिहास बोकेको लोकतान्त्रिक दललाई भर्खरै आएको दलले पढाउन सुहाउँछ? हामी पढाउँदैनौँ, काङ्ग्रेसले आफै पढोस्।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले नै हामीलाई यही सिकायो भन्ने उहाँहरूले त्यो जवाफ दिइरहनु भएको छ।
ए 1.5 वर्ष अगाडि आएको पार्टीले यो सिकायो? हामीले कहिलेसम्म गरेनौँ।
हिजो तपाईँहरूले जे गर्नुभयो त्यही गऱ्यौँ भन्ने छ।
हामीले सदन चल्न दियौँ, हामीले प्रश्न सोध्यौँ, प्रश्नको जवाफ चाहिन्छ भन्यौँ, जवाफ आयो, हामीले आफ्नो काम गऱ्यौँ। कहिले रोक्यो? हामीले सदन नचलेको दिनमा सदन चल्नुपर्छ भन्यौँ, चलन नचलेको दिनमा हामी पैसा लिँदैनौँ भन्यौँ। बिर्सिनु भयो र तपाईँहरूले यति चाँडै? रासोपाले भनेका मुद्दाहरू अहिले उठाइएको छ। विश्वविद्यालयमा राजनीति हुनु पर्दैन भनेर रासोपाले भन्थ्यो, उहाँहरू त्यही भन्न थाल्नुभयो। अब मेरिटको आधारमा हुनुपर्छ भन्यौँ, त्यही भन्न थाल्नुभयो। चुनावमा चाहिँ टिकट खल्तीबाट बाँड्ने होइन, प्राइमेरी गर्नुपर्छ भन्यौँ, प्राइमेरी भन्न थाल्नुभयो। सबै त रासोपाको भनिरहनु भएको छ।
यसको सदन अवरुद्धको समाधान चाहिँ कसरी हुन्छ? के छलफल कसरी
यसको समाधान के हुन्छ
अब
गर्नु?
गृहमन्त्री?
यस्तो छ, यसलाई के भइदिन्छ भने मैले जवाफ दिन पाऊँ भनेर भनेको छु। मैले अब सभामुखले रुलिङ गर्नुभयो भने गृहमन्त्रीका रूपमा मलाई ममाथि उठेका प्रश्नहरूको जवाफ दिने त होला नि सदनमा त, होइन? बन्द गर्ने नगर्ने चलन नदिने भन्ने अब त्यो प्रतिपक्षको त्यो अधिकार पनि होला सदनमा। त्यो अधिकारको म सम्मान पनि गर्छु। लोकतन्त्रले दिएको संसदीय अभ्यासको त्यो एउटा अभ्यास पनि हो। तर कानुनै पास गर्न नदिने भन्ने तहको कुरा त राम्रो होइन। तर जवाफ प्रधानमन्त्रीले जवाफ दिने कुरा तय भएको छ, सभामुखले रुलिङ गरिसक्नु भएको छ, 6 गते प्रधानमन्त्रीले जवाफ दिँदै हुनुहुन्छ। अब मलाई सभामुखले रुलिङ भएको एक क्षणमा 9 मिनट 18 सेकेन्डमा म यो सबै कुरा क्लियर गरिदिन्छु। 9 मिनट 18 सेकेन्डमा।
तपाईँले व्यक्तिगत रूपमा चाहिँ यो अवरोधलाई कसरी हेर्नु भएको छ?
गलत हो, अवरोध गर्नुहोस्, कानुन पास गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यस कारणले अब एउटै कुरामा अडिरहेर हुँदैन, त्यसको लागि प्रक्रिया छैन त। जवाफ दिन तयार छु, सभामुखको रुलिङको प्रतीक्षा गरिरहेको छु। प्रधानमन्त्रीलाई जवाफ दिनको लागि सभामुखले रुलिङ इङ्गित गरिसक्नु भएको छ। अब यत्रा चिजहरू छन्, यही एउटा चिज मात्र काङ्ग्रेसले पाएको भए काङ्ग्रेसलाई गफ गर्ने चिजहरू आज बेलुकैबाट नै आउँछ।
अब होइन,
काङ्ग्रेस बेहोस हुने भनेको के हो? यो प्रधानमन्त्रीले चाहिँ जवाफ दिनुपर्थ्यो
सुन तस्करीको विषयमा आयोगको प्रतिवेदन जुन आयो, कहिले फलो हुन्छ यो प्रतिवेदन?
सुन तस्करीको विषयमा प्रतिपक्षमा हुँदाखेरिदेखि उठाएको विषय यहाँहरूलाई अवगत नै छ। यो त्यतिखेर बनेको एउटा आयोग हो, त्यो आयोगले प्रतिवेदन बुझाएको छ। बुझाएको प्रतिवेदनमा सम्भवतः पहिला कहिले भएको त मलाई थाहा छैन, मेरो हात पर्ने बित्तिकै त्यसलाई अध्ययन गरेर प्रधानमन्त्रीलाई बुझाएर र प्रधानमन्त्रीले गो अहेड जे छ त्यही भनिसकेपछि त्यस सम्बन्धी कुरा अगाडि बढेको छ। काहीँ कतै कसैसँग कुनै कम्प्रोमाइज हुँदैन, केही पनि हुँदैन। आयोगले दिएको प्रतिवेदनमा भएका विषयवस्तुमा टेकेर रिइन्भेस्टिगेसन हुन्छ। जसलाई उन्मुक्ति दिन खोजिएको छ उन्मुक्ति दिनेहरूमाथि कारवाही हुन्छ। उन्मुक्ति पाएकाहरूले केही समय रमाए होलान्, कोही रमाउन पाउँदैन, कोही छुट्दैन। काहीँ कतै कसैले प्रभावित पारेको छ भने त्यसलाई निर्ममतापूर्वक हेरिनेछ। म कति दिन गृहमन्त्री हुन्छु भन्ने मलाई थाहा छैन, तर मेरो लागि आजकै दिन अन्तिम दिन हो भने पनि म आज आफ्नो तर्फबाट गर्नुपर्ने काम गर्नको लागि प्रतिबद्ध भएर आएको छु। केही गरौँ भनेर, केही राम्रो काम गरौँ भनेर, सुशासनको प्रत्याभूति दिउँ भनेर आएको हुनाले त्यसमा मलाई केही पनि भन्नु छैन। प्रतिवेदनमाथि निर्मम ढङ्गले प्रतिवेदनले दिएका विषयहरूमा हामी कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ। रिइन्भेस्टिगेसन जे आवश्यक पर्छ त्यसलाई गराउन निम्ति हामी प्रतिबद्ध छौँ।
अनि आजैबाट सुरु हुन्छ त?
आज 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 होइन, आज
आजैबाट सुरु हुन्छ?
आजैबाट सुरु हुन्छ।
साँझ कङ्ग्रेस, आज साँझसम्ममा
क्याबिनेट पनि छ
काङ्ग्रेस बेहोस
कङ्ग्रेस
नि त आज।
हुने भनेको तपाईँले जस्तो काङ्ग्रेस बेहोस
तयार भन्नुभयो, कस्तो
जवाब पाइरहन्छ नि काङ्ग्रेसले, जवाब पाइरहन्छ, एक एक गर्दै पाइरहन्छ।
हुने।
हामी सुशासनको पक्षमा बोलिरहन्छौँ, उहाँहरू फेरि गृहमन्त्री राजीनामा दिए भन्नुहुन्छ। म अर्को राम्रो पक्ष हामी गृह मन्त्रालयको तर्फबाट राम्रा कामहरू नागरिकसँग सरोकार राख्ने विषयहरूमा काम गरिरहन्छौँ। काङ्ग्रेसको नारा फेरि चर्को होला, राजीनामा दे कि दे भन्ने होला।
म आफ्नो काम गरिरहन्छु।
भनेपछि
नेपाली जनताले मेन्डेट दिएर पठाएका हुन्, मलाई यो शक्ति नेपाली जनताले दिएका हुन्। मैले प्राप्त गरेको यो शक्ति म नेपाली जनतालाई ब्याजसहित फिर्ता गर्नको लागि आएको छु। कति दिन हुन्छु मलाई थाहा छैन, जति दिन हुन्छु डटेर नझुकिकन आफ्नो काममा निरन्तर लागिरहनेछु। हस्, म यही भन्न चाहन्छु। अब संसदमा मैले समय पाएपछि नेपाली काङ्ग्रेसले उठाएको कुरा के रहेछ, त्यसको वास्तविकता के रहेछ, म राम्रोसँग बताइदिन्छु, उहाँहरूलाई थाहा होला।
भनेपछि यो पालि ठुला माछा पनि बाँकी रहने भएनन् होइन त?
अनुसन्धानमा कुनै प्रभाव हुन दिन्न, कसैसँग सम्झौता हुँदैन। सुशासनका कुरामा यो ऊ सानो ठुलो माछा होस् भ्यागुता होस्, त्यसमा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन। त्यस कारणले हामी त्यसमा लागि परेका छौँ। बाँकी अब मलाई विश्वास छ काङ्ग्रेस जस्तो लोकतान्त्रिक दलले सदनमा विधेयकै प्रस्तुत हुन नदिने भन्ने जस्तो चिजलाई निरन्तरता दिने छैन। र के विषय उठाएको छ, त्यसको मेरिट के हो, त्यो कहाँ उठिएको छ, त्यो के हो, त्यो कस्तो उजुरी हो, कसले गराएको हो, कहाँ छ, के छ, त्यति कुरा चाहिँ एकपटक सदनमा मौका पाएँ भने नेपाली काङ्ग्रेसलाई पढाउने इच्छा छ। 9 मिनट 18 सेकेन्डमा। धन्यवाद।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज संसदमा जुन किसिमका गतिविधि भए यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै संलग्नता छैन। अहिले हामीले नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गरेको अवस्था छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आज संसद अवरोध गरेको छैन। हामी चाहिँ संसद नियमित रूपमा चल्नुपर्छ भन्ने धारणामा छौँ। तर जसरी पनि कुनै पनि प्रधानमन्त्रीले चाहिँ बालकुमारी घटनाका दोषीलाई कारवाही गर्ने भन्नुभएको थियो, स्वयं प्रधानमन्त्रीले फागुन 6 गतेको सम्बोधनमा बालकुमारीको घटना नभएर त्यो हत्या हो भन्नुभएको थियो। हत्याराका दोषीहरूलाई अहिले प्रधानमन्त्रीज्यूले अझ बढुवा गर्दै अहिले पनि उप प्रधानमन्त्री बनाउँदै परराष्ट्र मन्त्री बनाउनु भएको छ। यसको जवाफ चाहिँ राप्रपाले माग्छ, तर आज होइन।
जस्तो माननीयज्यू, सुनको विषयमा गृहमन्त्रीले के जवाफ दिनुभयो भने प्रहरीले नै प्रमाण नष्ट गरेको सम्मको आशय आउने खालको चाहिँ अभिव्यक्ति दिनुभएको छ। कसलाई विश्वास गर्ने जनताले?
अब यसो गृहमन्त्रीज्यूले जुन जवाफ आइसकेपछि गृहमन्त्रीज्यूले उहाँ अधिकारीहरूलाई आजै अहिले नै कारवाही गरिसक्नुपर्छ। गृहमन्त्रीलाई पूर्ण अधिकार छ प्रमाणसहित कारवाही गर्ने र सम्माननीय माननीय गृहमन्त्रीज्यूलाई ती प्रहरी अधिकारीलाई कारवाही गर्ने र साथसाथै अर्को जुन छानबिन समिति बनाइएको छ, छानबिन समितिले नै गलत रिपोर्ट ल्यायो भन्ने कुरा भएको हुँदा छानबिन समितिमा बसेका मान्छेहरूलाई पक्राउ गरियोस्, टेलिभिजन र मिडियामा नबोलियोस्, पक्राउ गरियोस्।
जस्तो गृहमन्त्रीकै विषयमा प्रश्न उठेको छ आज।
अनि पहिला पहिला यो कुरा सकौँ न, यो कुरा सकौँ भने गृहमन्त्रीज्यूले अहिले के भन्नुभयो भने भन्ने कुरा तपाईँले गर्नुभयो, सुन प्रकरण काण्डमा प्रहरीहरूले नै त्यो रिपोर्ट लुकाएका हुन् भने प्रहरीका अधिकारीहरूलाई अहिले पक्राउ गरेर जेल हाल्नु पर्यो। यो मिडियामा बोल्नभन्दा पहिला पक्रेर अनि मिडियामा बोल्नु पर्यो, किनभने अब गृहमन्त्रीज्यू भनेको त आधिकारिक पोस्ट हो नि त, आधिकारिक व्यक्तित्व हुनुहुन्छ नि त। र अर्को कुरा चाहिँ के हो भने जाँदा जाँदै अर्को एउटा विषयवस्तु के हो भने जस्तो सुन प्रकरण काण्डमा गृहमन्त्रीज्यूले भनिसक्नु भएको छ कि त्यहाँ जसरी त्यो दोषी पत्ता लगाउने कुरा होइन कि तपाईँको झन् दोषीलाई बचाउने काम त्यो चाहिँ रिपोर्टले गर्यो भन्ने कुरा आएको छ। त्यो भएपछि त्यो छानबिन समितिमा जो जो मान्छेहरू राखिएका छन् ती मान्छेलाई कारवाही गर्न सकिन्छ। यदि गृहमन्त्रीले त्यो आधिकारिक पुष्टि भएपछि उहाँलाई पक्राउ गरियोस्। मैले अहिले पनि भन्छु त, टेलिभिजनमा बोल्ने कुरा होइन यो, पहिला पक्राउ गर्ने हो, त्यसपछि स्टेटमेन्ट आउने कुरा हो।
जस्तो जुनैसुकै छानबिन समितिमा पनि उच्च स्तरीय नेताहरूको संलग्नता देखिन्छ, त्यही अनुसारको हुन्छ, तर उहाँहरूको नाम आउँदैन क्या कहिले पनि।
त्यो आवश्यकता
के हुन्छ यहाँ जादु बिचमा?
उच्च नेपालमा छानबिन समिति भनेको दोषी पत्ता लगाउनलाई होइन कि दोषीलाई उम्काउनलाई गरिन्छ। किनभने अहिले सुन प्रकरण काण्डमा मुख्य दोषी भनेको दुईजना व्यक्ति देखिनुहुन्छ। एक अहिलेको अर्थमन्त्री वर्षमान पुन अनन्त, जसको सिआइबीले हिजो विभिन्न पत्र पत्रिकामा फोन नम्बर सहित सार्वजनिक गरिसकेका छ, फोन नम्बरसम्म सार्वजनिक गरेको छ भने सिआइबीका प्रमुखलाई आज कारवाही गरियो भन्ने कुरा सुनेको छु। त्यो कारवाही गरेको कहाँ एउटा सुन प्रकरणमा ल्याप्चे लगाइएको काण्डमा हो कि या अर्थमन्त्रीजीको फोनसहित बाहिर निकालेको कारणले हो? यसको जवाफ दिनुपर्छ गृहमन्त्रीज्यूले।
तपाईँ यो सांसदमा किन बोल्नु भएन त?
र सांसदमा त अब हाम्रो कस्तो भने सांसदमा हामीले यो आवाज अब हाम्रो त हाम्रो तर्फबाट राख्ने मान्छेले अहिले त आउँदै थियो, त्यो समय आउँदै थियो, संसदै अवरुद्ध भइसक्यो, अब गर्नुहुन्छ कि राख्न तयारीमा थियौँ हामी।
तपाईँ राख्ने तयारीमा हुनुहुन्थ्यो।
किनभने कि त त्यो पत्रिकाले गलत लेख्यो भन्न पर्यो।
यो विषयमा राप्रपा के भन्छ त?
राप्रपा के भन्छ भने अहिलेका गृहमन्त्रीज्यूलाई काम गर्न दिउँ भन्छ। गृहमन्त्रीज्यूलाई स्पष्ट हामीलाई के विश्वास छ भने, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई के विश्वास छ भने अहिलेको गृहमन्त्रीज्यूले तत्कालीन अर्थमन्त्रीलाई विभिन्न प्रकरण आएका छन्, पक्राउ गर्नुहुन्छ भन्ने कुरामा विश्वास छ। अहिलेको एकछिन पक्नुहोस् न एकछिन, मलाई यो जवाब त दिन दिनुहोस्।
अनि मन्त्री झन्डा हलाउँदै बयान दिन जान मिल्छ त?
तपाईँले मलाई प्रश्न गरिसकेपछि मैले त्यसको पूर्ण जवाब दिएपछि त्यसपछि हजुरले जवाब दिने हो। र अर्को कुरामा राप्रपा के कुरामा विश्वस्त छ भने बालकुमारी घटनाका दोषीलाई हिजो हामी सँगै प्रतिपक्षमा बसेर उभिएर हामीले बालकुमारी घटनाका दोषीलाई 17,000 + 2, 17,000 + 3 भनेको हो। त्यो भएको हुनाले ती दोषीलाई गृहमन्त्रीज्यूले पक्राउ गर्नुहुन्छ भन्ने कुरामा पनि हामी पूर्ण विश्वस्त छौँ। र साथसाथै अहिले सुन प्रकरणमा गृहमन्त्रीज्यूले पहिलाको गृहमन्त्री जस्तो फुर्टी बाँड्दै हिँड्नुहुन्न भन्ने कुरामा म विश्वस्त छु। के विश्वस्त छु भने, होइन, के कुरामा म विश्वस्त छु भने गृहमन्त्रीज्यूसँग अहिलेको गृहमन्त्रीज्यूले सुन प्रकरण काण्डमा पूर्व उपराष्ट्रपतिका छोराहरू मात्र संलग्न होइन, स्वयं पूर्व उपराष्ट्रपति संलग्न हुनुहुन्छ। पूर्व उपराष्ट्रपतिले आफ्नो छोरालाई हुम्ला जिल्लाको बासिन्दा बनाउनु भएको छ, सरकारी डकुमेन्ट कृत्य गर्नुभएको छ। उहाँ रोल्पा जिल्लाको हो, हुम्लाको होइन। हाम्रो नेपालको कानुनले के भन्छ भने छिमेकी चीनको नाकामा बस्ने, जस्तै नाकामा बस्ने जिल्लाका मान्छेले मात्रै ओहोरदोहोर गर्न पाउने पटक पटक, त्यो नीति र त्यो नियम छ। त्यो भएको हुनाले गृहमा त्यतिखेरका उपराष्ट्रपति, पूर्व उपराष्ट्रपतिले उपराष्ट्रपदमा भएकै बेला आफ्नो छोरालाई हुम्ला जिल्लाको बासिन्दा भनेर सरकारी कागज कृत्य गरेको रेकर्डसम्म बाहिर आएको छ। त्यो भएको हुनाले अहिलेको अर्थमन्त्रीज्यूले पहिलाका मन्त्री जस्तो तलका भरिया पक्डिने, तलका सामान्य मान्छे पक्डिने भन्ने कुरा होइन। उपराष्ट्रपति पनि पूर्व राष्ट्रपति पक्रिनुहुन्छ भन्ने विश्वास छ, सुनकाण्डका मुख्य नायक पक्रिनुहुन्छ भन्ने विश्वास छ। त्यही भएर काम गर्न दिउँ।
गृहमन्त्री आफै सहकारीको कुरामा जोडिरहनु भएको छ, यसमा के छ?
यो पनि गृहमन्त्रीले छानबिन गर्नुहुन्छ भन्ने कुरामा विश्वस्त छु।
आफै पदमा भएर आफैले कार्य गरेको कहीँ थाहा छ तपाईँलाई?
होइन, त्यो गर्न सक्नुहुन्न भने त हामी नयाँ आएको के काम, हामी र पुरानामा केही फरक भएन नि त। गर्नुहुन्छ भन्ने विश्वस्त छ।
यो राप्रपाको विश्वास के ज्ञानेन्द्र शाहीको विश्वास गृहमन्त्रीप्रतिको नि?
यो राप्रपाको विश्वास, ज्ञानेन्द्र शाही राप्रपाको प्रमुख सचेतक हो, राप्रपाको विश्वास। हस्, धन्यवाद।
नेपालको विकास र समृद्धि, युवाहरूको पलायन, माइली राई जस्ता दिदीहरूको विपत्तिलाई हेर्दा यो प्री बजेटलाई हामीले गम्भीर रूपले छलफल गर्नुपर्छ। भलै त्यो समय सान्दर्भिक छ कि छैन, यसको आधारमा मुलुकको विकास हुन्छ कि सक्दैन, यसको बारेमा बहस गर्न सकिन्छ। तर राजनीतिमा राजनीति गरेर अब मुलुकलाई पछाडि धकेल्न कसैले पनि हुँदैन। त्यसकारण यसलाई मैले गम्भीरतापूर्वक लिएको छु।
गठबन्धनले अलि बढी हामीले चासो नदेखे जस्तो देखिरहेको छौँ। खास गरी मन्त्रीको नियुक्तिको विषयले अड्कियो, अब अहिले फेरि कहीँ कहीँ कुनै यो समिति पनि खाली भइरहेको छ, सभापतिको चयनले पनि अड्केला। अरू अरू विषयमा रुमलिँदै गर्दा यो प्री छलफलको विषयलाई चाहिँ अलिक छायामा परे जस्तो देखिन्छ।
अहिलेसम्म नेपालको राजनीतिक पार्टीका नेतृत्व जसले नेतृत्व गर्नुभयो उहाँहरूले मुलुकको विकास समृद्धिलाई प्राथमिकता नै दिनु भएन, नेपालको शिक्षा स्वास्थ्यलाई प्राथमिकतै दिनु भएन, नेपालको किसानहरूलाई प्राथमिकतै दिनु भएन। त्यस कारणले गर्दा आज डनवाद नेपालमा हाबी भयो। डनवाद भन्नाले आर्थिक डनवाद, पैसा कमाउनेहरूको डनवाद, मुलुकलाई लुट्नेहरूको डनवाद, विकास निर्माणमा चाहिँ समयमा नगर्ने डनवादको हाबी भयो। तसर्थ यी सबैको समाधान अहिले हामीले विधेयकहरू बनाएर कानुनहरू बनाएर गर्नुपर्छ। त्यस अन्तर्गत यसलाई नियन्त्रण गर्दै मुलुकको समृद्धि गर्ने यो आर्थिक विधेयक हो। त्यसकारणले विगतकाले त राम्रो भएन, विगतकाले जे योजना गर्नुभयो कार्यान्वयन गर्नुभयो राम्रो भएन, असफलतातिर मुलुक गयो। त्यसकारण अब हामी राजनीति एक ठाउँमा छ, मुलुकको समृद्धि अर्को ठाउँमा छ, राजनीति एक ठाउँमा छ, राष्ट्रनीति एक ठाउँमा छ भन्दा हामी नयाँ तरिकाले नयाँ सम्बन्ध विकास गरेर हामी मुलुकलाई अगाडि बढाउने बाटोमा हामी जान्छौँ।
अब अन्त्यमा खास गरी अघिल्लो अर्थमन्त्रीले नै प्री बजेट छलफलका लागि प्रस्ताव लगाइसक्नु भएको छ, तर अहिलेको गठबन्धनले चाहिँ यो न्यूनतम साझा तय कार्यक्रम आज तय गर्दैछ, तिनै कार्यक्रमहरू चाहिँ हामी बजेटमा समावेश गर्छौँ भनेपछि यो चाहिँ फरकलाई कसरी हेर्नु भएको छ?
होइन, त्यसलाई पूर्व अर्थमन्त्रीले पेस गरेको कुरालाई नै अहिलेको गभर्मेन्टले अन गरेर छलफल गर्दैछ, यो राम्रो पक्ष हो। तर यसमा सबैको त एउटै धारणा हुँदैन, मेरो पनि छैन एउटै धारणा। जो कुरा मैले सदनमा आफ्नो दृष्टिकोण राख्ने बेलामा राख्दछु र सरकार बनिसकेपछि आफ्नो दृष्टिकोण पनि हुन्छ, यसलाई हामीले सामान्य रूपले लिनुपर्छ।
कोशी प्रदेशमा त कंग्रेसको एउटा समूहले माओवादीका विरुद्ध एक किसिमको विद्रोह नै गर्यो। साथीहरूले व्यक्तिका रूपमा त मलाई माया गर्नुभयो, तर परिवर्तन, सुशासन र समृद्धिको तीव्र आकांक्षा बोकेको प्रधानमन्त्रीका रूपमा मलाई जति न्याय गर्नु पर्थ्यो त्यति गर्नु भएन। समाचारमा पढेँ, नेपाली कांग्रेसको संसदीय दल बसेर नै मलाई राजनीतिक बेइमान भनेर निष्कर्ष निकाल्नु भयो भन्ने पनि मैले पढेँ। नेपाली कांग्रेसका सभापति मान्य शेरबहादुर देउवा र साथीहरूप्रति आभारी छु। अघिल्लो सत्ता गठबन्धनमा पुष्पकमल दाहाल प्रचण्डका रूपमा म कुनै समस्या वा अप्ठ्यारोमा थिइनँ। नेपाली कांग्रेसको नेतृत्व र मेरा बीच व्यक्तिगत अविश्वास पनि केही पनि थिएन। गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन भएको छ। संसदलाई व्यवस्था गरेको आरोप लगाउनु पक्कै पनि न्यायपूर्ण हुँदैन। मान्यज्यूहरूले मिटर ब्याज पीडित जनताका समस्यामा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सम्माननीय सभामुख महोदय, मान्य सांसदहरूले यही फागुन 6 गतेदेखि 18 गतेसम्म भएका विभिन्न छलफलहरूमा केही विषयहरूमा सरकारको गम्भीर ध्यानाकर्षण गराएको र सरकारको धारणा पनि माग गर्नुभएको थियो र त्यसमा सम्माननीय सभामुख ज्यूबाट जवाफका लागि प्रधानमन्त्रीलाई रुलिङ पनि गरिएको थियो। म आज मान्य सांसदहरूले उठाउनुभएका विषयहरूको पछिल्लो राजनीतिक घटनाक्रमबारे पनि संक्षिप्तमा आफ्नो धारणा राख्न यहाँ उपस्थित भएको छु। म सुरु चाहिँ मान्यज्यूहरूका प्रश्नबाट नै गर्न चाहन्छु। राजनीति समीकरणमा परिवर्तन र सरकारको पुनर्गठनसँगै मान्यज्यूहरूका केही प्रश्नले जवाफ पाइसकेका छन् र उदाहरणका लागि बालकुमारी घटनामा का सन्दर्भमा भनिएका विषयहरू सरकारको पुनर्गठनसँगै एक हदसम्म सम्बोधित भई पनि सकेका छन्। सरकार सम्मानित संसदप्रति उत्तरदायी नभएको केही मान्यज्यूहरूले आरोप लगाउनु भएको थियो। मेरो विचारमा यो आरोप न्यायसङ्गत छैन भन्ने मेरो धारणा छ। मान्य सांसदहरूसँग नियमित सवाल जवाफकै लागि कार्यतालिका नै बनाएर सुरु गरिएको प्रधानमन्त्रीसँग सांसद अभ्यास सम्मानित सदनमा नै पहिलो पटक हो र मैले त्यो अभ्यास गरी अगाडि बढाएको छु। त्यस्तो अभ्यास सुरु गर्ने सरकार र प्रधानमन्त्रीलाई नै संसदलाई व्यवस्था गरेको आरोप लगाउनु पक्कै पनि न्यायपूर्ण हुँदैन। यो अभ्यासमा मैले केवल औपचारिकता मात्र पुरा गरेको छैन, अपितु हरेक सांसदका हरेक प्रश्नको विस्तृत जवाफ दिने प्रयास पनि गरेको छु। म आगामी दिनमा संसदसँग अझ धेरै अन्तर्क्रिया र जवाफदेहिताको साथ प्रस्तुत हुने विश्वास दिलाउन चाहन्छु। संसदका दुवै सदन अनि संसदीय समितिहरूका बैठकमा सरकारको नियमित उपस्थिति रहिआएको छ र रहिरहने पनि छ। मान्यज्यूहरूले मिटर ब्याज पीडित जनताका समस्यामा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। यो समस्यालाई बेलैमा बुझेर गत वर्षको चैत्र 20 गते नै सरकारले अधिकार सम्पन्न उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको सम्मानित सदनलाई जानकारी नै छ। त्यसको साथै आयोगले 8 महिने आफ्नो कार्यकालमा देशभरका करिब 27,000 उजुरी सङ्कलन गरेको र 5,000 भन्दा बढी फर्स्यौट भएका छन् भने बाँकीका हकमा समाधान खोज्न यही माघ 3 गतेको मन्त्रीपरिषद बैठकबाट नयाँ कार्यविधि स्वीकृत गरिसकिएको जानकारी पनि म यो सम्मानित सदनलाई गराउन चाहन्छु। यसका साथै फौजदारी कार्यविधि संहिता 2074मा संशोधन गरी मिटर ब्याजको अनुचित लेनदेनलाई फौजदारी र सरकारवादी कसुरका रूपमा कारबाही अगाडि बढाउने व्यवस्था समेत सरकारले गरेको छ। यही 16 फागुनसम्म 2984वटा उजुरी आपसी मेलमिलापबाट फर्स्यौट भएका छन्। जिल्ला प्रहरी कार्यालयहरूमा दुवै पक्षको छलफलबाट मेलमिलाप गराउने र मेलमिलाप हुन नसके प्राप्त प्रमाणका आधारमा अदालतमा मुद्दा दर्ता गर्ने अहिलेको प्रयासबाट अब केही समयमै सबै उजुरी फर्स्यौट भइसक्ने विश्वास सरकारले लिएको छ। मिटर ब्याजका लेनदेनलाई एकमुष्ट रूपमा बदर गर्नुपर्ने मागसहित अहिले आन्दोलनमा रहेका नागरिक समूहसँग संवाद र समस्या समाधानका लागि गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन भएको छ र सङ्घर्षरत पक्षसँग अहिले भइरहेको वार्ता छिटै तार्किक निष्कर्षमा पुग्ने मेरो विश्वास रहेको छ। सहकारीसँग जोडिएका समस्या समाधानका लागि राष्ट्रिय योजना आयोगका मान्य सदस्यको संयोजकत्वमा गठित कार्यदलले दिएका सुझाव कार्यान्वयन भइरहेका छन्। बचत तथा ऋणको मुख्य कारोबार गर्ने कुनै पनि प्रकृतिको सहकारी सङ्घ, प्रदेश र स्थानीय तहबाट दर्ता, कार्यक्षेत्र विस्तार र सेवा केन्द्रको स्वीकृतिमा रोक लगाइएको छ। वित्तीय सहकारी संस्थाको नियमनका लागि दोस्रो तहको नियामक निकाय बनाउने कानुनको मस्यौदा अहिले अन्तिम चरणमा रहेको छ। सहकारी सङ्घ संस्थाको सम्पत्ति र दायित्व लगायतको वित्तीय अवस्था देखिने श्वेतपत्र जारी गर्ने, सहकारीका सञ्चालक, लेखा सुपरिवेक्षण समितिका पदाधिकारी तथा व्यवस्थापकको सम्पत्ति विवरण पेश गर्ने र आगामी चैत्र मसान्तसम्म माग भए बमोजिमको बचत फिर्ता गर्ने गरी बचत फिर्ता कार्ययोजना विभागमा पेश गर्ने व्यवस्थाका लागि निर्देशन गरिसकिएको छ। सहकारी बचत तथा कर्जा सुरक्षण कोष, कर्जा असुली न्यायाधिकरण र सहकारी कर्जा सूचना केन्द्र लगायतका संस्थागत संरचना स्थापना र सञ्चालनका लागि आवश्यक गृह कार्य अगाडि बढाइएको छ। ठूलो कारोबार गर्ने समस्या उन्मुख सहकारी संस्थाहरूको पहिचान गरी नेपाल राष्ट्र ब्याङ्कको समेत सहभागितामा सघन अनुगमन कार्य प्रारम्भ गरिएको छ। हालसम्म 18वटा सहकारी संस्थालाई सहकारी ऐन 2074 बमोजिम समस्याग्रस्त सहकारी संस्था घोषणा गरी सम्पत्ति र दायित्व फरफारक गर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा पठाइसकिएको छ। समस्याग्रस्त घोषणा गरिएका समस्या उन्मुख देखिएका सहकारीका सञ्चालक र व्यवस्थापक एवं सम्बन्धित पदाधिकारीहरूबाट नागरिकको बचत रकम अपचलन र आर्थिक अनियमिततामा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट समेत अनुसन्धान भइरहेको कुरा पनि म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, प्रचलित कानुन तथा नेपाल राष्ट्र ब्याङ्कबाट दिइएको निर्देशन विपरीत कार्य गर्ने लघुवित्त वित्तीय संस्थाहरूलाई छानबिन गरी कारबाहीको दायरामा ल्याउने कार्य प्रारम्भ भइसकेको छ। लघुवित्त वित्तीय संस्थाले आवश्यकता र औचित्यको आधारमा एक पटकको लागि असुल हुन बाँकी ब्याजको कम्तीमा 5% रकम असुल गरी 2080 चैत्र मसान्तसम्म कर्जाको पुनर्तालिकीकरण वा पुनर्संरचना गर्न सक्ने र त्यस्तो कर्जालाई सक्रिय कर्जामा वर्गीकरण गर्ने व्यवस्था गरिएको छ। तोके भन्दा बढी लिएको सेवा शुल्क फिर्ता गरी सम्बन्धित ऋणीको खातामा जम्मा गर्न दिएको निर्देशन कार्यान्वयन भइरहेको जानकारी पनि म गराउन चाहन्छु। साथै गुनासो सुनवाई र त्यसको समाधानका लागि लघुवित्त संस्था सुपरिवेक्षण विभागमा बेग्लै डेस्कको व्यवस्था गरिएको पनि म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। दुग्ध किसानको भुक्तानी सहज बनाउन सरकार, सम्बन्धित उद्योग व्यवसायी र किसान सङ्गठनबीच वार्ता गराई किसानले पाउनुपर्ने पौष मसान्तसम्मको बक्यौता चैत्र 21 गतेभित्र भुक्तानी गरिसक्ने र अन्य नियमित भुक्तानी जारी राख्ने सहमति भइसकेको कुरा पनि म जानकारी गराउन चाहन्छु। लुम्बिनी अन्तर्राष्ट्रिय सम्मेलनमा दलाई लामा सहभागी हुने चर्चा सत्य थिएन र त्यसमाथि पनि त्यो सम्मेलन हाललाई स्थगित भइसकेको छ। कपिलवस्तुको रामाग्रामको जग्गा लिज सम्बन्धमा प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले दिएको निर्देशन लुम्बिनी विकास कोषको कार्यकारिणी समितिले कार्यान्वयन गरिसकेको हुनाले त्यो मुद्दा अब बाँकी नरहेको जानकारी पनि म गराउन चाहन्छु। सभामुख महोदय, रुसी सेनामा नेपालीको भर्ती अवैध भएको जानकारी रुसी सरकारलाई गराइसकिएको छ। रुसी सेनामा नेपाली नागरिकलाई भर्ना नगर्न र भर्ना भएकालाई नेपाल फिर्ता गर्न कूटनैतिक पहल बढाइएको छ। रुसी सेनामा भर्ना भई निधन भएका नेपाली नागरिकको शव स्वदेश फिर्ता ल्याउने, मृतकका परिवार तथा घाइतेलाई क्षतिपूर्ति उपलब्ध गराउने अनि युक्रेनी सेनाले बन्धक बनाएका नेपाली नागरिकलाई स्वदेश फिर्ता गर्ने सम्बन्धमा सम्बन्धित देशका अधिकारीहरूसँग विभिन्न तहमा कुराकानी भइरहेको छ। पछिल्लो समयमा क्षतिपूर्ति र बिमा रकम नेपाली राजदूतावासको खातामा जम्मा गरी कन्सुलर सेवा विभाग मार्फत पीडित परिवारलाई उपलब्ध गराउन रुस सरकार सहमत भएको छ। र म यस सम्मानित सदनलाई यो पनि जानकारी गराउन चाहन्छु, आज मात्रै पहिलो पटक परराष्ट्र मन्त्री स्तरमा नेपालको परराष्ट्र मन्त्री र रुसी परराष्ट्र मन्त्रीको बीचमा अहिले वार्ता भइरहेको छ र मलाई लाग्छ यो वार्तापछि यो समस्या समाधानमा अलिक गुणात्मक पहल अगाडि आउनेछ भन्ने मेरो विश्वास छ। अध्ययन, छात्रवृत्ति तथा पेसा व्यवसायमा संलग्न बाहेकका नागरिकले रुस यात्रा गर्नु परे नो अब्जेक्सन लेटर अनिवार्य गरिएको छ। यति भनिसकेपछि अब विभिन्न समयमा विभिन्न देशका सरकारले त्यहाँका न्यायालयले गरेको निर्णयअनुसार दिएको सजाय माफी गराउन वा उनीहरूको जीवन रक्षा गर्नको निम्ति नेपाल सरकारको तर्फबाट पहल भइरहेको जानकारी पनि म गराउन चाहन्छु। मान्य सदस्यहरूले उठाउनुभएका मूलभूत यी प्रश्नहरूबारे सरकारको धारणा राखिसकेपछि अब म पछिल्ला राजनीतिक घटनाक्रम, विशेष गरी सत्ता समीकरणमा भएको फेरबदल र त्यसमा मेरो पक्षबारे यस सम्मानित संसदलाई पक्कै पनि जिज्ञासा छ र अघि शून्य समयमा पनि यो विषय उठ्यो। नेपाली कांग्रेसले सरकारमाथिको विश्वासको मत फिर्ता लिइसकेकोले मैले फेरि विश्वासको मतका लागि सदनमा विस्तृत रूपमा आफ्नो पक्ष राख्न बाँकी नै छ। तैपनि यसको तरङ्ग र प्रभाव व्यापक भएकोले संक्षेपमा अहिले नै म धारणा राख्न चाहन्छु। विश्वासको मत लिने सन्दर्भमा विस्तारपूर्वक म घटनाक्रमबारे, यो समीकरणबारे आफ्नो धारणा राख्नेछु। यस सम्मानित संसदलाई म जिम्मेवारीपूर्वक र गम्भीरतापूर्वक भन्न चाहन्छु, अघिल्लो सत्ता गठबन्धनमा व्यक्ति पुष्पकमल दाहाल प्रचण्डका रूपमा म कुनै समस्या वा अप्ठ्यारोमा थिइनँ, न मेरो प्रधानमन्त्री पद नै असुरक्षित थियो। नेपाली कांग्रेसको नेतृत्व र मेरा बीच व्यक्तिगत अविश्वास पनि केही पनि थिएन। टिकिरहनु मात्रलाई स्थायित्व मान्ने हो भने त्यो स्थायित्वको समस्या पनि त्यहाँ थिएन। यो करिब 11 महिना लामो पछिल्लो साथ र सहकार्यप्रति म विशेषतः नेपाली कांग्रेसका सभापति मान्य शेरबहादुर देउवा र साथीहरूप्रति आभारी छु। अहिले पनि हाम्रो निजी सम्बन्धमा कम्तीमा मेरो तर्फबाट उति नै सद्भाव छ, तर राजनीतिमा व्यक्तिगत सम्बन्धभन्दा माथि राजनैतिक परिणामहरू निर्णायक हुन पुग्दा रहेछन् र अघिल्लो गठबन्धनमा त्यही भयो। निर्वाचनमा नेकपा माओवादी केन्द्रले जुन तहमा कांग्रेसलाई सघायो त्यही तहमा आफूले सहयोग पाएन भन्ने मनोविज्ञान देशभरि नै थियो। त्यसले आपसी विश्वास केही कमजोर बनाएकै थियो। निर्वाचनपछि माओवादीलाई सरकारको नेतृत्व दिने सहमतिबाट नेतृत्व पछि हट्दा त्यसले एउटा अर्को मनोविज्ञान बन्न गयो। एउटा परिस्थिति फेरिएर फेरि जोडिएपछि कोशी प्रदेशमा त कांग्रेसको एउटा समूहले माओवादीका विरुद्ध एक किसिमको विद्रोह नै गर्यो र गठबन्धनको नैतिकताको कसीमा त्यो दण्डित हुनुपर्थ्यो, तर त्यसो हुन सकेन, बरु भयो पुरस्कृत। राष्ट्रिय सभा निर्वाचनमा त्यही पक्षले माओवादी उम्मेद्वारलाई अन्तर्घातबाट पराजित नै गर्यो। यता कांग्रेस महासमिति बैठकमा बिना सन्दर्भ त्यही गठबन्धनको निन्दा जस्तै गरी गठबन्धनले कांग्रेसलाई पहिलो पार्टी बनाएको थियो भन्ने कुरा बिर्सिएर चर्चा परिचर्चा छलफल र एक हदसम्म निष्कर्ष निकालियो गठबन्धनकै विरुद्ध। निर्वाचन आउन 4 वर्ष बाँकी छँदै गठबन्धनका साझेदारहरूमाथि अनावश्यक र बेमौसमको मानमर्दन कतैबाट पनि विवेकपूर्ण र राजनीतिक मान्न सकिएन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेको अनि समावेशी धर्मनिरपेक्ष र समाजवाद उन्मुख संविधान निर्माणको मुख्य साझेदार रहेको नेपाली कांग्रेसको महासमितिको बैठकमा स्टल नै राखेर जसरी धर्मका नाममा हस्ताक्षर अभियान चलाइयो, त्यसले कांग्रेसको संविधानप्रतिको प्रतिबद्धतामाथि पनि एक हदसम्म प्रश्न उठाउने ठाउँ बन्न गयो।
सम्भव थियो 46 सालमा काङ्ग्रेस नमिसियो भए पञ्चायत फाल्न, सम्भव थियो गणतन्त्र आउन हामीले काङ्ग्रेस नमिठायो भए। मैले काङ्ग्रेसको तारिफ गरेँ होइन, काङ्ग्रेससित म पनि भुक्तभोगी छु।
बलात्कार गरेर जिउँदै जलाएर गोप्य अङ्गमा लाठी भाला रोपेर 27 जनाको निर्मम हत्या गरिएको थियो, तिनैसँग आज तपाईँले कुम जोडेर बस्नुभएको छ, उहाँमाथि कारबाही गर्ने तपाईँको ल्याकत छ।
यो संविधान गयो भने माओवादीका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजी जेल जानुहुन्छ।
मन्त्री पाएपछि चुनावको खर्च टोटल ठाउँ ब्याज उठाउन पाइन्छ। त्यो के गरेर, सुन चोरेर, भ्रष्टाचार गरेर, गर्नु नगर्नु गरेर चुनावमा उठाएर फेरि 84लाई खर्च जो गर्नु पर्यो नि।
आज हामी सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत माग्दाखेरि त्यसमा मत दिने कि नदिने विषयमा यहाँ जम्मा भएका छौँ र सोही क्रममा हामीले सबै दलका कुराहरू पनि सुन्यौँ र त्यो सुन्दाखेरि घन्टौँसम्म यहाँ सुन्दाखेरि लाग्थ्यो त्योभन्दा बरु त एलिना चौहानको गीत गाइदिँदाखेरि संक्षिप्त हुन्थ्यो जस्तो लाग्थ्यो। त्यो लामो फेरिहस्त दिनै पर्दैन थियो, किनकि यो गठबन्धन पटक पटक बन्छ, पटक पटक बिग्रिन्छ, पटक पटक भत्किन्छ, तर यसबाट जनताले चाहिँ के पाइराखेको छ र अहिले नै यो बहस यहाँ चलिराखेको छ, त्यसबाट जनताले के लाभ भइराखेको छ त्यतातिर हामीले ध्यान दिन पाइराखेका छैनौँ। र म खालि यहाँ समस्या मात्रै बताउनुभन्दा पनि सुरुमै समाधानमै जान चाहन्छु। यसले कमसेकम दुई तिनवटा प्रवृत्ति के देखाइराखेको छ भन्दाखेरि निर्वाचनमा गठबन्धन गर्नु कति घातक छ भन्दाखेरि एउटा छातीमा छर्रा भएको मान्छेले बुर्जुवालाई नै भोट हाल भन्नु र जसको घरमै हत्या भएको छ अझ उसै हत्या गर्नेलाई नै भोट हाल्न भोट माग्नु कति घातक छ भन्ने कुरा एउटा देखाइराखेको छ। या त त्यो गठबन्धन गर्ने प्रवृत्ति निर्वाचनमा रोक्ने खालको ऐन कानुन ल्याउन सक्नु पर्यो, या त व्यवस्था नै परिवर्तन गर्न सक्नु पर्यो। किनकि यहाँ अहिले सबैको मत आउँदाखेरि एउटा कुरा के प्रश्न देखिन्छ भन्दाखेरि जनताले जुन विश्वासको मत हामीलाई दिएको छ त्यसलाई हामी बचाउन सकेका छैनौँ। कहिले यता हाल्नु परेको छ, कहिले उता हाल्नु परेको छ, के कारणले हाल्नु परेको छ त्यो पनि बताउन सकेका छैनौँ। त्यही भएर यो विश्वासको मत प्रत्यक्ष रूपमा जनताकै हातमा सुम्पौँ र जनताले नै प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्री ल्याउने व्यवस्था गरौँ। त्यसको यो एउटा प्रमुख प्रमाण यहाँबाट हामीले पाइराखेका छौँ। आखिर अहिले जुन गठबन्धन बन्यो त्यसको सैद्धान्तिकै धरातल पुरै छ भनेर पनि भन्न सकिँदैन, किनकि एउटा दलले भर्खर यहाँ भनेर जानु कि उहाँ चाहिँ नवउदारवादमा विश्वास गर्नुहुन्छ, भनेपछि यसलाई पुरै वामपन्थी गठबन्धन सैद्धान्तिक धरातलमा उभिएर बनेको हो भनेर पनि भन्न सक्ने अवस्था रहेन। यसबाट जनताले के पायो? यसबाट गणतन्त्रमाथि आस्था बढ्यो कि, लोकतन्त्रमाथि आस्था बढ्यो कि, संहितामाथि आस्था बढ्यो कि, नेतामाथि राजनीतिक पार्टीमाथि जनताको भरोसा बढ्यो कि, के भयो यो गठबन्धनले गर्दाखेरि, त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले अघि बोल्दाखेरि यहाँ अर्थतन्त्रका आँकडाहरू प्रस्तुत गर्नुभयो, तर त्यहाँ चाहिँ राजस्व कति उठ्यो र खर्च कति भयो भनेर आँकडा चाहिँ दिन किन डराउनु भयो? यदि अर्थतन्त्र सुध्रेको छ भने उहाँहरूले त्यो आँकडा पनि दिनु सक्नु पर्थ्यो। पछिल्लो एक वर्षमा मानव अधिकारको अवस्था के रह्यो? हामी आफै गठबन्धनमा रहँदाखेरि पनि हाम्रा सङ्घीय मन्त्री र म समेत पक्राउ पर्नु परेको अवस्था थियो भने आम जनताको हालत मानव अधिकारमा के भइराखेको होला त्यहाँबाट हामी बुझ्न सक्छौँ। हाम्रो आफ्नै शिक्षा मन्त्रीमाथि यही सरकारले पक्राउ गरेर टाउको फोड्ने काम गर्यो भने आम जनताको हालत के होला, यो गठबन्धनको सरकारले जवाब दिनुपर्ने हुन्छ। त्यही भएर यहाँ हामीले हाम्रो अवस्था के भइराखेको छ हरेक दृष्टिकोणमा, मानव अधिकारको अवस्था के भइराखेको छ, अर्थतन्त्रको अवस्था के भइराखेको छ, जनताको भरोसामा के भइराखेको छ, राजनीतिक प्रणालीमाथि आस्थाको कुरामा के भइराखेको छ, हामीले सोच्नै पर्ने हुन्छ। र म शुभकामना चाहिँ पक्कै पनि दिन चाहन्छु गठबन्धनका दलहरूलाई र खास गरी नयाँ दलहरूलाई जहाँ उहाँले अनुभव गर्ने अवसर प्राप्त भएको छ उहाँले पनि धन्यवाद शुभकामना दिन चाहन्छु। र मलाई सम्झना आइरहेको छ उहाँहरूले 17,000 प्लस 2 जोड 2 भनेर उहाँहरूले कार्ड पनि उठाउनु भएको थियो। अहिले उहाँहरू आफै पनि जोडिनु भएको छ, मलाई कुनै आपत्ति छैन, उहाँहरूले शुभकामना छ। तर तपाईँहरू जति बेला 17,000 जोड 2 उठाउनु भएको थियो त्यति बेला दुईजना मात्रै राज्यबाट मारिएको थिएन। त्यति बेला मुख्यमन्त्रीज्यूकै निर्वाचन क्षेत्र उहाँकै नगरपालिकामा एउटा मधेसीको हत्या पनि प्रहरीले गरेका थिए। या त तपाईँले त्यो आँकडा सच्याउन सक्नु पर्थ्यो, 17,000 प्लस 3 वा 17,000 प्लस 4 वा 17,000 प्लस 5 भनेर, या त मनु मखु मर्सिया ख हो सिद्धान्त हाम्रो भनेर भन्न सक्नु पर्थ्यो। मधेसीहरू राजनीतिले हत्या गर्दाखेरि तिनीहरू चाहिँ मानवमा गनिँदैन भनेर भन्न सक्नु पर्थ्यो। त्यही भएर त्यो आँकडा पनि याद गर्नुहोला। अहिले तपाईँहरूले कुममा कुम मिलाएर बस्नुभएको छ। तपाईँहरूलाई सायद गौर नरसंहारको बारेमा थाहा नहोला, मैले भर्खरै प्रतिवेदन प्रिन्ट गरेर ल्याइदिएको छु। त्यहाँ गौर नरसंहार हुँदाखेरि बलात्कार गरेर जिउँदै जलाएर गोप्य अङ्गमा लाठी भाला रोपेर 27 जनाको निर्मम हत्या गरिएको थियो। तिनैसँग आज तपाईँले कुम जोडेर बस्नुभएको छ, उहाँमाथि कारबाही गर्ने तपाईँको ल्याकत छ भनेर त्यो पनि देखाउनु होला भनेर म अनुरोध गर्न चाहन्छु। र अन्तमा विभिन्न कारणले गर्दा, मैले अहिले भर्खरै कारण, ती कारणले गर्दाखेरि हामी यो सरकारलाई, यो गठबन्धनलाई समर्थन दिन असमर्थ छौँ, त्यही पनि शुभकामना चाहिँ दिन चाहन्छु। धन्यवाद दिन।
सम्माननीय सभापतिज्यू, आज यो वर्तमान सरकारले विश्वासको मत मागेको छ। यो समेत गरेर 3 पटक हुन्छ सायद विश्वासको मत मागेको। पोहोर साल पुस 9 गते काङ्ग्रेस र तपाईँ चाहिँ वर्तमान प्रधानमन्त्रीज्यू बिचमा चाहिँ को प्रधानमन्त्री हुने भन्ने बारेमा ठुलो डिस्कसन भएको थियो। मैले उहाँहरूको अगाडि भनेको थिएँ, तपाईँहरू दुईजना मध्ये जो बालकोट गए पनि राष्ट्रिय जनमोर्चाले तपाईँहरूलाई मत दिन्न कसैलाई पनि। मैले चाहिँ बालकोटप्रति पूर्वाग्रह होइन, हाम्रो संविधान हामी आफैले बनाए बापत छिमेकीले नाकाबन्दी गराएपछि बालकोटको नेतृत्वले सरकारमा जानु पर्यो, यो थिचोमिचोको चाहिँ विरोध गर्नु पर्यो भनेर बिना शर्त म सरकारमा पनि सामेल भएको थिएँ। त्यति बेला पनि मलाई तितो अनुभव भएको थियो। त्यस कारणले अब यो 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 व्यवस्था, यो संसदीय व्यवस्था त के भयो भनेर भन्दाखेरि चाहिँ जसरी पनि जति खर्च गरेर हुन्छ चुनावमा चाहिँ जितेर आउनु पर्ने, यहाँ आइसकेपछि जसरी पनि सरकारमा सामेल हुनुपर्ने, सरकारमा सामेल भएर तपाईँ चाहिँ टेबल माथिबाट टेबल तलबाट जहाँबाट भए पनि चुनावमा खर्च गरेको पैसाले त असुल गर्नु पर्यो नि त। यस कारणले सरकारमा जान पर्ने, समर्थन दिनुपर्ने, सरकारमा जान नपाए तपाईँको चाहिँ भट्टे शराब गर्ने यो जुन प्रवृत्ति छ, यो संसदीय व्यवस्थाको चाहिँ यो चाहिँ नकारात्मक पक्ष हो। यो यसमा हामी सबै चाहिँ शिकार भएका छौँ। म अब लामो कुरा गर्दिनँ। दुईजना, एकजना अलिक गरिब मान्छे, एकजना घर खान पुग्ने, दुईजना भएछन् र माछा मार्न गएछन्। द्वालो दुइटैले थुने, माछा मारे, माछा एकै ठाउँ राखे, माछा खा धेरै मरेन। नमरेपछि अर्को अलिकै कमजोर मान्छेले के भन्यो भने, तपाईँलाई पनि छाक नपुग्ने, मलाई पनि छाक नपुग्ने, यो माछा मलाई बेच्नुहोस् भनेपछि त्यो चाहिँ अलि हुने खानीले एक मोहरमा तपाईँको चाहिँ त्यो माछा बेचेछ अर्को चाहिँ गरिब मान्छेलाई। एक मोहरमा बेच्यो, कहिले पनि त्यसले चाहिँ पैसा दिँदै दिन्न। माछा बेच्नेले के भन्दो रहेछ भने, तिमी कति बेइमानी हौ, त्यति दुःख गरेर मैले माछा मारेर तिमीले उधारो लौ, पैसा त दिँदै दिन्नौ भन्दो रहेछ माछा बेच्नेले। माछा किन्नेले के भन्दो रहेछ भने, माछा लगेर खानेले, म जस्तो गरिबलाई ऋणमा पारेर जहाँ पनि तिमीले पैसा माग्ने मेरो कति बेइज्जत भएको छ भन्दो रहेछ कि जवाफ। त्यो पोहोर पुसमा सबै बालकोट पुगेको होइन, 99% समर्थन गरेको होइन वर्तमान प्रधानमन्त्रीलाई। के देख्नु भएको थियो तपाईँहरूले गर्नुभयो ल भन्नुहोस्। राष्ट्रिय जनमोर्चाले गरेन नि। तपाईँहरू सबैले भन्दा राष्ट्रिय जनमोर्चाले वर्तमान प्रधानमन्त्रीसँग लामो सङ्गत गरेको छ, चिन्दछौँ हामीले। जब उहाँबाट बालकोटबाट फर्केपछि फेरि हामीले समर्थन गऱ्यौँ नि त। ल भन्नुहोस्। त्यसो हुनाले संसदमा भएको आफ्नो 64% मत 6वटा प्रदेशमा आफ्नो सरकार, त्यसलाई बालकोटले के गर्यो? छातीमा हात राखेर भन्नुहोस् त साथीहरू, त्यो ठिक थियो? त्यो भत्काउनु हुन्थ्यो? त्यो गठबन्धन बन्नुको कारण के हो? त्यस कारणले यो गठबन्धन भत्काउनै पर्ने चाहिँ जोड के हो भनेर भन्दाखेरि यसमा त काङ्ग्रेस छ नि त।
सम्भव थियो 46 सालमा कांग्रेस नमिसिए भए पञ्चायत फाल्न, सम्भव थियो गणतन्त्र आउन हामीले कांग्रेस नमिठायो भए। मैले काङ्ग्रेसको तारिफ गरेँ होइन, काङ्ग्रेससित म पनि भुक्तभोगी छु। हेर्नुहोस् है, यस्तो सिद्धान्त कुरा गर्नुहुन्छ तपाईँहरूले, गर्नु भएन। यो एक वर्षभित्र नागरिकता दुईवटा भएको मान्छे, पासपोर्ट दुईवटा भएको मान्छेलाई निर्वाचनले सांसद बनाएन ल भन्नुहोस्। अनि तपाईँहरू वर्तमान प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री दुईवटा भएर उप प्रधानमन्त्री र गृहमन्त्री बनाउनु भएन। मेरो यो व्यक्तिगत इच्छा होइन। जसलाई अहिले गृहमन्त्री बनाउनु भएको छ उहाँलाई चाहिँ सहकारीको करोडौँ रुपियाँ चाहिँ ठगी गरेको चाहिँ आछे आएन यहाँ। तपाईँहरू योग्य, त्यसो भए त्यो उधार माछा खाने भन्ने कुरा मलाई अहिले घत लागिरहेको छ। तपाईँहरू त गति लाग्यो र म जस्तो गरिब टाट उल्टिया मान्छेलाई किन बेच्ने नि उधारो माछा भने जस्तो। तपाईँहरूले के देखेर 99% तपाईँ चाहिँ भोट हाल्नुभयो पोहोर? तपाईँहरूलाई नि के थियो भने त्यहाँ समर्थन गरेपछि मन्त्री पाइन्छ, मन्त्री पाएपछि चुनावको खर्च टोटल ठाउँ ब्याज उठाउन पाइन्छ। त्यो के गरेर, सुन चोरेर, भ्रष्टाचार गरेर, गर्नु नगर्नु गरेर चुनावमा उठाएर फेरि 84लाई खर्च जो गर्नु पर्यो नि, त्यही उद्देश्य हो नि। राजनीति त्यस्तो हो र? त्यसो हुनाले कुरै फालियो, तपाईँहरू रिसाउनु परेन। तपाईँ हामीप्रति नेपाली जनताको चाहिँ आधार के छ? अहिले कसरी घृणा गर्छन् तपाईँ हामीलाई जनताले? त्यस्तो हो। राजनीतिको चाहिँ सबैभन्दा असल नीति राजनीति भन्ने, राजनीतिलाई कसैले सुन चोर्ने, कसैले सहकारी चोर्ने, कसैले मिटर ब्याजी चोर्ने, राजनीतिक नेताहरू संरक्षण नभइकन मिटर ब्याजीले त्यो बदमासी गरेका छन्। सहकारीमा स्वयं जिम्मेवार मान्छे चाहिँ नभइकन राजनीति गर्ने नभइकन जनताको अर्बौँ रुपियाँको सहकारी हिनबिन भएको छ। हामी जोडिया छैनौँ भन्न पो भएन त। म जोडिया छु, सहकारीमा मैले चाहिँ बदमासी भन्न पो भएन।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
त्यसो हुनाले यति कुरा गरिसकेपछि 99% समर्थन गर्दा त मैले हाम्रो पार्टीले समर्थन गरेको थिएन भने आज समर्थन गर्न सकिन्छ। मैले स्पष्ट भन्छु, मैले नेपाली काङ्ग्रेसलाई नि खेलाएको छु। अहिले पनि हामीलाई सङ्कट के हो भने तपाईँहरूको यो चाहिँ लुछाचुँडी, यो तपाईँको चाहिँ जुन खालको क्रियाकलाप छ, यसबाट तपाईँको चाहिँ नि लोकतन्त्र गणतन्त्रको अत्यन्त खतरा छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
सजग हौँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज उपयुक्त बेला छैन कि राजनीतिको निर्मम समीक्षा गर्ने, कुनै दिन समीक्षा गरौँला, तर यस्तो अवसरमा केही न केही ऐना देखाउने हाम्रो कर्तव्य हुन जान्छ। बल्ल राजनीति ठिक ठाउँमा आयो, किनकि पहिलाको गठबन्धन स्वार्थको गठबन्धन थिए, सिद्धान्तविहीन गठबन्धन चल्दैन। एउटा कुरा स्वार्थको गठबन्धन थियो, सत्ता स्वार्थ। त्यस कारणले राजनीति कहाँ बिग्रियो? राजनीतिको परिवारीकरण भएछ, व्यापारीकरण भएछ, भ्रष्टीकरण भएछ। आफू सत्तामा बसेपछि जे पनि गर ठिक, किनकि यो जुन प्रधानमन्त्रीजीको मैले बारम्बार टिभीमा पनि भनिरहेको छु, सत्ता गठबन्धनको दबावमा आइजीलाई आदेश गरेको थियो कि सिटिङ सांसदलाई ऊ सही कुरा बोल्छ उसलाई हतकडी लगाएर लाऊ, तर सत्ता गठबन्धन के हुन्छ, यो पृथ्वी गोल हो, घुमिफिरी सबै दिन सत्ता एउटैको रहँदैन, किनकि पृथ्वीको ठाउँ एकै ठाउँमा रहँदैन। त्यस कारणले एउटा कुरा के हो भने सत्ता गठबन्धन आउटसोर्सिङ गरेका थियो। आउटसोर्सिङको जमाना छ, यहाँ माननीय स्वर्णिम वाग्ले इकोनोमिस्ट हुनुहुन्छ। आउटसोर्सिङ गरिएको गठबन्धन आउटसोर्सिङवालाको ध्यान भटक्ने बित्तिकै गठबन्धन टुट्यो। सत्ता गठबन्धनको सदस्यले यो ठानेन कि प्रधानमन्त्रीसँग सम्बन्ध बनाएर सहकार्य गरौँ। सत्ता गठबन्धनले यो ठानेन कि संविधानको रक्षा गर्ने दायित्व हाम्रो पनि हो, जुन संविधानको तहत हामी शपथ खान्छौँ, आज त्यसैबाट सत्ता गठबन्धनको भित्रबाट प्रहार हुन थाल्यो। संविधानको कुनै पनि चारवटा पिलर छ, चाहे जसको प्रभावमा होस्, नेपाली जनता माफ गर्दैन जो यो संविधानको चारवटा पिलर भत्काउँछ, चाहे धर्मनिरपेक्षता होस्, चाहे गणतन्त्र होस्, चाहे समावेशिता होस् या संघीयता होस्, यो हेक्का होस्। तर के भयो भने यसलाई पिलर एउटा भत्कायो भने त्यो पण्डुराज बक्स हुन्छ। मैले बारम्बार टिभीमा भनेको कुरा आज भन्छु, यो संविधान गयो भने माओवादीका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजी जेल जानुहुन्छ, किनकि शान्ति प्रक्रियाको दुईटा व्यवहार हो।
शान्ति प्रक्रियाको जति दुहाई गर्ने, हामी पनि एकदम नजिकबाट काम गर्ने व्यक्ति मध्ये पर्छु। एउटा शान्ति प्रक्रिया टिआरसी थियो, टिआरसी अहिलेसम्म ऐन पनि पास भएको छैन, त्यो पुरै भएकै छैन। दोस्रो त्यसको उपलब्धि संविधान थियो, त्यो संविधानलाई नै समाप्त गर्ने जुन कुरा भयो, त्यस कारणले प्रधानमन्त्रीलाई उद्देलित बनाएको। यो कुनै वाम गठबन्धनको लागि होइन, यो देशको संविधान बचाउनको लागि नै उहाँले छलाङ मार्नु भएको छ। ढिलै भए पनि उहाँले बुझ्नु भएको छ, किनकि सत्ता गठबन्धनको मान्छे सत्ता खाने तर संविधानको लागि डिफेन्ड नगर्ने, त्यसको लागि विपक्षी दलको नेता मान्य केपी ओलीले भनिदिनु पर्यो कि अब राजतन्त्र आउँदैन, राजतन्त्र भूत भइसक्यो, तर सत्ताको चासनीमा डुब्ने तर संविधानको रक्षा नगर्ने। समस्या त्यहाँ थियो। समस्या गभर्नेन्सको थियो कि आफ्नो मान्छे कुनै पनि, म यहीँ संजोगले म गृहमन्त्रीजीलाई यहीँबाट बधाई दिन्छु, प्रधानमन्त्री गृहमन्त्रीजीलाई। पुरानो गृहमन्त्रीजीले जे जे काम गर्नुभएको छ त्योभन्दा पनि अगाडि बढेर त्यसलाई निर्कौलमा पुर्याउनुहोस्। भुटानी शरणार्थीको अनुसन्धान भयो तर निर्कौलमा पुगेन। बालुवाटारको अनुसन्धान भयो जग्गाको, ललिता निवासको जग्गाको, तर निर्कौलमा पुगेन। किनकि जहाँ गए पनि सत्ता गठबन्धन आइहाल्छ सत्ता। किनकि जबसम्म निर्मम तरिकाले सरकार कानुनी राज्यको मान्यता स्थापित गर्दैन, यो देशमा जम्मा दुईटा समस्या छ। आज बडो निर्भयताको साथ भन्नुपर्छ, परिणाम के हुन्छ मलाई मतलब छैन। यो देशको समस्या दुईटा छ, कज एन्ड इफेक्ट भन्छ, हामी साइन्सको विद्यार्थी हो। भौतिक पूर्वाधार मन्त्रीजी इन्जिनियर हुनुहुन्छ। कज एन्ड इफेक्टमा के कज जम्मा दुईटा हो, भ्रष्टाचार, भ्रष्टाचार त माथिदेखि तलसम्म, प्रधानमन्त्री कार्यालयदेखि वडाध्यक्षको कार्यालयसम्म। अर्को वैदेशिक हस्तक्षेप, यो देशलाई अस्थिर बनाइराख्ने। यो देशमा कति दङ्गा भयो, किन साम्प्रदायिक दङ्गा हाम्रो देश त दङ्गाको लागि बनाएको छैन। कति कर्फ्यू लागू भयो, त्यसमा सत्ता साझा राजनीतिक दलसम्म लग्नु हुने, संविधानको निष्ठामाथि खेलवाड गर्ने, समस्या त्यहाँ भयो। किनकि आइजी हामी बनाएको छु, आइजी हाम्रो आदेश मान्छ। प्रधानमन्त्रीको प्रोटोकलमा नम्बर 1 is chief executive जिम्मेवारी उहाँ लिनुपर्ने, तर अर्थतन्त्र, कानुनी राज्य, स्याडो शासन, डिफेक्ट एन्ड डिजुरे भन्छ अङ्ग्रेजीमा, शासनबाट उहाँ पीडित हुनुहुन्थ्यो। हामी प्रधानमन्त्रीको पीडा बुझ्थेँ। म प्रधानमन्त्रीलाई भने पनि भेटेर कि तपाईँले मलाई दुःख दिएर पनि तपाईँ सत्ता गठबन्धन टिक्छ भने टिकाउनुहोस्, तर तपाईँ गलत बाटोमा जाँदै हुनुहुन्छ। तपाईँको बाटो तपाईँले अगुवाई गरेर संविधान बनाउनु भएको छ। किनकि आज सत्ता गठबन्धनको नेतृत्व हो कि बहुदलको संविधान पनि त्यही नेतृत्वमा गएको थियो, त्यो रेकर्डमा हेक्का होस्। र गणतन्त्रको संविधान जाने जाने बेलामा प्रधानमन्त्रीले बुद्धि पुर्याएको, किन संविधान हाम्रो लागि गीता, बाइबल, कुरान भन्दा पवित्र ग्रन्थ हो। यदि हामी राजनीति गर्छौँ भने राजनीति निष्ठाको हुनुपर्छ, राजनीति आदर्शको हुनुपर्छ। त्यस कारणले कानुनी मान्यताबाट आज यो सरकारबाट जनताले आश गरिरहेछ। खास गरी रासपाका मन्त्रीहरू जुन बन्नुभएछ, मेरो तर्फबाट शुभकामना छ कि उहाँले केही गरेर देखाउनुहुन्छ। र जतिसुकै यहाँ आरोपित गर्न खोजे पनि अहिलेको गृहमन्त्रीबाट आम नेपाली जनता जो कुनै पार्टीमा लागेको छैन, कुनै साइबर सेनामा लागेको छैन, आश राखेको छ कि रवि लामिछानेले कसैलाई छोड्दैन, दोषीलाई छोड्दैन, दोषीलाई दण्डित गर्छ। यो कुरा छ। मैले कुनै उहाँको पार्टीको सदस्य होइन, तर खालि मन्त्री खाने, भ्रष्टाचार अगाडि बढाउने, आफ्नो आफन्तहरूलाई गर्ने राजनीति त्यो होइन। राजनीति डाइनामिक हो, साइन्सको भाषामा स्ट्याटिक होइन। जो राजनीतिको डाइनामिजम बुझ्न सक्दैन, मेरो माउ पार्टी, पुरानो पार्टी आग्रह गर्न चाहन्छु युवा नेतृत्वहरू त्यो डाइनामिजममा एक्सर्साइज गर्नुहोस्। पुरानो नेताको पछि लागेर काङ्ग्रेस इतिहासको पन्नामा जानुहुन्छ। मलाई दुःख हुन्छ। यो लोकतान्त्रिक पार्टी मजबुत हुनुपर्छ। जो प्रधानमन्त्री पनि आफ्नो वक्तव्यमा शुभकामना दिनुभएको थियो, लोकतान्त्रिक पार्टी कमजोर भएपछि देशको लोकतन्त्र
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
म छुट्याउन लाग्यो, एक मिनट उपसभामुख महोदय। लोकतान्त्रिक पार्टी कमजोर हुँदाखेरि लोकतन्त्र कमजोर हुन्छ। त्यस कारणले त्यहाँ गुटु गुटु होइन, पार्टीको विचार त एउटा हुन्छ, सिद्धान्त एउटा हुन्छ नि, तर सिद्धान्तमा नै त्यहाँ समस्या छ। त्यो पार्टी हिन्दू पथमा जान्छ कि धर्मनिरपेक्षता पथमा जान्छ?
नेपालको उदीयमान दल राष्ट्रिय स्वतन्त्र पार्टी समेत सम्मिलित यस वर्तमान सरकार र सम्मान्य प्रधानमन्त्री प्रति हाम्रो विश्वास छ भन्ने अभिमत जाहेर गर्न म सांसद एवं पार्टीको उपसभापतिका रूपमा यहाँ उभिएको छु। गत हप्ताका घटनाक्रमहरूबारे पर्याप्त टिप्पणीहरू भएका छन्। यति छिटो, यति कसिलो गठबन्धन, अजम्बरी जस्तो लाग्ने लगनगाँठो हठात आकस्मिक ढङ्गले टुट्नु, एकातिर माया नपुगेको गुनासो, अर्कोतिर धोका भएको आक्षेप हामी सुनिरहेका छौँ। यो does the punishment fit the crime, retributive जस्टिसले कि यो मान्छ भन्ने प्रश्नहरूबारे यहाँ धेरै कुराहरू उठेका छन्। हाम्रो छिमेकी संसद लोकसभामा दशकौँ अगाडि मौलाना आजादले जवाहरलाल नेहरूलाई भनेका रहेछन् वास्तवमा, काफिला क्यों लुटा। सुषमा स्वराजले मनमोहन सिंहलाई पनि भनेको त हामीले हाम्रै कानले सुनेकै हो, माननीय रमेश लेखकले पनि यहाँ सुनाउनु भयो। यो काफिला क्यों लुटा यहाँहरू सबैलाई थाहा छ, पुराना दलका ठुला नेता सबैलाई थाहा छ। चर्चिलले भनेका थिए आफ्नो बेलामा, politics is almost as exciting as war and quite as dangerous. In war, you can only be killed once, but in politics, many times. हामीलाई पूर्वाभास थियो, प्रिमोनिसन भन्छन् अङ्ग्रेजीमा, हामीलाई पूर्वाभास थियो। 3 महिना अघि सम्माननीय प्रधानमन्त्रीसँग हाम्रो संवाद भएको थियो। एउटा औसत नेताले त आफ्नो छविको बारेमा चिन्ता गर्छ भने सङ्घर्षपूर्ण राजनीतिबाट उदाएको आफ्नो जीवनको उत्तरार्धमा एउटा वरिष्ठ नेताले आफ्नो लेगसीको बारेमा खोजी गर्छ, विचार पुर्याउँछ। म के का लागि चिनिन चाहन्छु भन्ने राजनीतिमा अहम प्रश्न सबै वरिष्ठ नेताहरूमा मात्र भइदिने हो भने यो देश धेरै अगाडि बढिसकेका हुन्थ्यो। सशस्त्र द्वन्द्वको विधिप्रति मेरो विमति थियो, छ, तर यस देशका सीमान्तकृत समुदायहरूको राजनीतिक जागरण, सचेतना, सशक्तिकरण, समावेशी समाजको जग निर्माणमा हाम्रा वर्तमान प्रधानमन्त्रीलाई इतिहासले सम्झनेछ। तर थप के, what else, what else भन्ने त्यो झकझक्याइबाट नै प्रधानमन्त्रीसँग मेरा सभापति र मेरो संयुक्त संवाद भएको म सम्झन चाहन्छु। सामाजिक प्रगतिका विषयमा केही गरियो, केही मिनिङफुल काम गरियो, आर्थिक उन्नयनका विषयमा पनि केही गर्न सकिन्न? प्रधानमन्त्रीको चासो हामीलाई जायज लागेको थियो। 3 महिना अघि पनि उहाँको कुर्सी हल्लिएको थिएन, एक हप्ता अगाडि पनि उहाँको कुर्सी हल्लिएको थिएन। त्यसैले यो अस्थिरता, बेइमानी जस्ता भाष्यभन्दा माथि उठेर हामीले उहाँको बेचैनीको जरैसम्म पुग्न खोज्यौँ भने मलाई लाग्छ हामीले उहाँलाई न्याय गर्दछौँ। ब्याज खाएर होइन, कुर्सी ओगटेर होइन, कामै गरेर राष्ट्रहितका सवालमा प्रधानमन्त्रीज्यूको आफ्नो लेगसीलाई दरिलो बनाउने चाहना, प्रधानमन्त्रीज्यूको आफ्नो लेगसीलाई फराकिलो बनाउने प्रयासमा राष्ट्रिय स्वतन्त्र पार्टीले जोखिम मोलेरै साथ दिएको छ। नयाँ पार्टी हो, सरकारमा नगएर चोखो बसेको भए पनि हुन्थ्यो, पुराना दलहरूसँग नटासिएको भए पनि हुन्थ्यो, एकैचोटि 84मा बहुमत ल्याएर शासन सम्हालेको भए हुन्थ्यो भन्ने हाम्रो पार्टीभित्र पनि बाहिर यो जनमत छँदैछ। राजनीतिमा फ्रेसनेसको प्रिमियम हुन्छ, राजनीतिमा अनुभवको पनि प्रिमियम हुन्छ। आज नेपाली काङ्ग्रेसका मित्रहरूको कुरा सुन्दै गर्दाखेरि मलाई आदरणीय श्रद्धेय प्रदीप गिरीको याद आएको छ। गहिरो संसदीय इतिहासका बारेमा उहाँसँग मेरो लामो संवादहरू हुने गर्दथे। बेलायती संसदीय इतिहास, भारतीय संसदीय इतिहास र नेपालमै पनि हामीले लगभग एउटा अंश त्यो अनुकरण गरेका थियौँ। के लागू हुन्छ, के लागू हुँदैन, कुन मामिलामा हाम्रो चाहिँ अलिकति पृथक छ अवस्था, यी बारे कुराहरू हुन्थ्यो। उहाँले मलाई भन्नु गर्नुहुन्थ्यो, हाम्रो कुरा हुन्थ्यो। म पनि बेलायतमा पढेको र राजनीतिमा चासो राख्ने भए हुनाले 1964को ह्यारोल्ड विल्सनको गभर्मेन्टमा जिम क्यालाहानको अनुभव भएको हुनाले उनी 76मा प्रधानमन्त्री बन्न सके 5-7 जना नेताहरूलाई लडाएर। म्यागी थ्याचरले 1970मा शिक्षा राज्यमन्त्री भएको अनुभवले 1979मा अर्को 19 वर्षसम्म कन्जर्भेटिभ पार्टीको राज हुने गरेर उनले त्यहाँ बिउ रोप्न सकिन्। अटल बिहारी वाजपेयी 1996मा 13 दिनको लागि प्रधानमन्त्री बन्नुभयो, तर 5 वर्ष शासन उहाँले 99मा गर्नुभयो। तर त्यो 77मा जनता सरकारमा परराष्ट्र मन्त्री हुनुभएको अनुभवले नै उहाँलाई चाहिँ अगाडि स्थापित गरेको। त्यसैले यो फ्रेसनेस र अनुभवको सन्तुलन बारे बाहिरी साथीहरूले चासो राख्न सक्नुहुन्छ, तर यो सन्तुलनलाई हामी कसरी अगाडि बढाउने भन्ने कुरा हाम्रो आन्तरिक पार्टी मेकानिजमलाई छोडिदिनु होला। राजकाजको अवसर आउँदा अभ्यास गर्नै पर्छ। चेस खेल्न बसेपछि गोटी चाल्नै पर्छ। ऊँट, घोडा, हात्ती, रानी पिउसो चलाउन थालेपछि मन्त्री नै लगाएर चेकमेट गर्ने अवस्थासम्म पनि हामी पुग्न चाहन्छौँ। प्रधानमन्त्रीको समर्थनमा हाम्रो चाल, आजको चाल यही नै हो। अब प्रश्न उठेको छ, गर्छौँ त के? के गर्छौँ? हामी बिगार्न, भत्काउन, तोड्न, उखेल्न आएका होइनौँ। हाम्रो यो प्रवेश सशर्त छ। काम गर्न आएका हौँ, काम देखाउन आएका हौँ। प्रतिपक्षमा हुँदा सशक्त भूमिकामा थियौँ, प्रश्न गऱ्यौँ, अब सरकारबाट डेलिभरी गर्न सकिन्छ कि भनेर आएका छौँ। सुशासन र युवा केन्द्रित मन्त्रालयहरू रोजेरै लिएका छौँ। गर्न नसकेको दिन हामी आफै बाहिरिन्छौँ। प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई सजिलो बनाइदिन्छौँ, उहाँले हामीलाई गलत्याउन पर्दैन। अब सुशासनको मुद्दामा विषय उठिसकेका छन्। हाम्रो पार्टीका सभापति एवं नवनियुक्त उपप्रधानमन्त्री, गृहमन्त्री आउनुभएको केही दिनमै केही सङ्केतहरू आइसकेका छन्। 9-10 महिनादेखि सङ्घर्षरत आरती शाहको परिवारसँग हिजो राति सम्झौता भयो। त्यसभन्दा अघिल्लो रात 23 दिन हिँडेर काठमाडौँ आउनुभएका सयौँ मिटर ब्याज पीडितहरूसँग सम्झौता भयो। खुसी साथ 6वटा साझा बसमा चढेर उहाँहरू आफ्नो जिल्ला फर्कनु भएको छ। सुन तस्करीको पछिल्लो काण्डमा अनुसन्धान दिइएको छ, गर्नलाई निर्देशन दिइएको छ। त्यसैले कानुनले दिएको अधिकार निर्बाध प्रयोग गर्न र गृहमन्त्रीको आदेश नकुर्न यी कुराहरू पनि बाहिर आइसकेका छन्। गरे त हुँदो रहेछ नि। त्यसैले गृहमन्त्री बन्दा खोजिने नैतिकता मलाई लाग्छ प्रधानमन्त्री अफर गर्दा पनि खोजिनु पर्ने हो नि त। यहाँ डर छ, भागी भागी हिँडिया छ, च्याप्प समाएर प्रधानमन्त्री, च्याप्प समाएर उप प्रधानमन्त्री बनाइदेलान् भनेर भागी भागी हिँड्नु परेको छ। काङ्ग्रेसका पुराना मित्रहरूलाई थाहा छ म प्रमाण बेगर नबोल्ने मान्छे हो, हेक्का रहोस्। अब काङ्ग्रेसले गरेको छैन भन्नुहुन्छ भने अब हामी सक्कली काङ्ग्रेस र नक्कली काङ्ग्रेस खोज्दै हिँड्ने पनि कुरा भएन। अर्थतन्त्रका विषयमा केही कुराहरू छन्, सम्मान्य प्रधानमन्त्रीज्यूले बडो गजबसित राखिसक्नु भएको छ। विनियोजन विधेयकको आगामी छलफलमा म विस्तृत रूपमा त्यसमा राख्ने नै छु। केही कुराहरू सार्वजनिक वित्तमा अलिकति ठुलै हामी क्राइसिसमा छौँ, ठुलै क्राइसिसमा छौँ, त्यसलाई म पछि बेली विस्तार लगाउने नै छु। अलिकति अन्तर्राष्ट्रिय परिवेश राखेर सामान्य सभामुखज्यू म बिदा हुन चाहन्छु। विश्व नै अहिले निर्वाचनमय छ। मानव इतिहासमै सबैभन्दा धेरै मानिसहरूले राष्ट्रिय आम निर्वाचनमा सहभागी हुँदैछन्। 64वटा देशमा 50% भन्दा बढी जनता सहभागी हुँदैछन्। भारत, अमेरिका, बङ्गलादेश, पाकिस्तान लगायत यावत उदाहरणहरू हामी सबैलाई थाहा छ। संवैधानिक उदारवादमा आधारित लोकतन्त्रका आधारभूत स्तम्भहरू शक्ति पृथकीकरण, विधिको शासन, मौलिक हकहरूको प्रत्याभूति आदि अहिले स्खलित छन्। यसप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको जलेश्वर बैठकले स्पष्ट कित्ताकाट गरेको छ। हामी सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्छौँ, एउटा बहुलवादी लोकतान्त्रिक शक्ति हौँ। अहिले सुशासन र डेलिभरीका मामिलामा हामी एकत्रित भएका छौँ, तर अन्य गठबन्धनहरूप्रति हाम्रो अहिले गृह कार्य छैन, रहने पनि छैन। एउटा सुदृढ नियमनकारी आर्किटेक्चर, लोक कल्याणकारी राज्य, संवैधानिक समाजवादलाई साधन होइन साध्यको रूपमा परिभाषित गरेको हाम्रो जलेश्वर स्टेटमेन्टले नै हाम्रो कित्ताकाट सबै गरिसकेको छ। अब केही अन्तर्राष्ट्रिय परिवेशहरू, बजार लगानी, वित्तको उपलब्धता, तकनिकीको हस्तान्तरण, क्लाइमेट फाइनेन्स, एलडिसी ग्रेजुएसन जस्ता विषयमा पनि अलि विश्वसनीय ढङ्गले हामी अगाडि बढ्नुपर्नेछ। शिक्षा, स्वास्थ्य, पोषण जस्ता विषयमा हाम्रै माननीय मन्त्रीज्यूहरूले पनि कुराहरू राख्नुहुने नै छ।
मान्य सदस्य, समय सिद्धियो।
साझा न्यूनतम कार्यक्रम चाँडै नै आउँदैछ। रोजगारमूलक आर्थिक नीति, द्रुत पूर्वाधार विकास, असल शासनको प्रत्याभूति, सामाजिक उन्नयन र सुदृढ परराष्ट्र सम्बन्धको यी पाँचवटा मोर्चामा हामी खरो उत्रने नै छौँ। नयाँ शैली, गति, गुणात्मक फड्कोका साथ प्रस्तुत हुनेछौँ र प्रधानमन्त्रीको बाचाप्रति हामी आश्वस्तता जनाउँदै यो पुरानो गठबन्धन तोडेर नयाँ सहकार्यको यात्रा तय गरिनु पछाडिको औचित्य स्थापित गर्नका लागि पनि यस गरिमामय सदनमा सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई प्रधानमन्त्री एवं उहाँको नेतृत्वको वर्तमान सरकारलाई विश्वासको मत दिनुहुन म हार्दिक अपिल गर्दछु। धन्यवाद।